हजारौँ युवा अहिले ट्रेन्ड गरिराखेको छ सोसल मिडिया सञ्चालनको लागि, आइटीको लागि, युवा आन्दोलनको लागि। यो मलाई मेरो जानकारीमा छ। को जति प्रधानमन्त्री या पूर्व प्रधानमन्त्री छन् सबै बिचौलियाको चङ्गुलमा छन्। 20 जना बिचौलियालाई फाँसीको व्यवस्था गर्दैन, यो देशको अर्थतन्त्र सुध्रिँदैन।
20 जना मात्रै भनिरहनु भएको छ यहाँले, त्यो नामै किटेर पहिचानै गरेर भन्न सक्ने स्थिति त छैन।
होइन, सय भने त मेरो त अनि जानको पनि सुरक्षा छ नि। किन अब गणतन्त्र आउँदाखेरि राजाको भाग्ने स्थिति भएन, किनकि राजामाथि यति करप्सन यताउता देश बिगारेको आरोप लगाएन। सत्ता लिएको, पावर लिएको, तर देश बिगारेको होइन। यिनीहरू त देश बिगारेको हो, देश लुटेको हो।
नमस्कार, म ठाकुर वेलवासी। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा FM 96.4 megahertz Rupandehi सँगै मुलुकका विभिन्न 7वटा एफएम रेडियोबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले मुलुकको समग्र राजनीति कस्तो हुँदैछ, मुलुक कस्तो बन्दैछ, राजनीतिक दलहरूले के सोचिराखेका छन्, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीले एकजना माननीय डाक्टर अमरेश कुमार सिंहलाई आमन्त्रण गरेका छौँ। हामीले समग्र मुलुकका बारे कुराकानी गर्नका लागि अमरेश कुमार सिंहज्यूको निवास पछ्याउँदै उहाँको निवासमा आइपुगेका छौँ र यो सभाकक्षामा बसेर उहाँसँग संवाद गर्ने मेसो मिलाएका छौँ। हामीसँगै हुनुहुन्छ माननीय डाक्टर अमरेश कुमार सिंह, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर डाक्टर साहब, अब मुलुक कस्तो छ, कस्तो बन्दैछ, मुलुकको अनुहार, मुलुकको भविष्यको चित्र कस्तो देख्दै हुनुहुन्छ?
एउटा कुरा के भने मुलुकको स्थिति यदि सही स्थिति जनताले जान्न चाह्यो भने मुलुकको अवस्था एकदम डरलाग्दो अवस्था छ। राजनीतिक अवस्था अनि आर्थिक अवस्था अनि जनताको विश्वसनीयता जुन अहिलेको राजनीतिक दल र नेताबाट उठ्दै गइरहेको छ। नेता जुन हरेक नेता व्यापारी बन्न खोजिरहेछ, हरेक व्यापारी नेता बन्न खोजिरहेको छ। यो डरलाग्दो अवस्था छ र वैदेशिक हस्तक्षेप पनि त्यत्तिकै छ। नेपाल आजको दिनमा विदेशी टसलको फ्लस पोइन्ट बन्दैछ।
डाक्टर साहब, यहाँले 5-7वटा बुँदा बताइदिनु भयो, जुन बुँदा नेपाली राजनीति र नेपालको भविष्यका प्रति अत्यन्तै प्रतिघातक देखिँदैछन्।
हजुर
अब सुरुको एउटा बुँदा चर्चा गरौँ। मुलुकको अर्थतन्त्र डामाडोल छ, मुलुक उठ्नै नसक्ने गरी थलिएको छ र यही अवस्था अबको केही समय रह्यो भने मुलुकमा अर्को एउटा विद्रोह हुन सक्छ भन्ने पनि गर्छन् कतिपयले। डाक्टर साहबले कसरी हेर्नुभएको छ?
होइन, तपाईँले एकदम सही सान्दर्भिक प्रश्न उठाउनुभयो। मुलुकको आर्थिक अवस्था यस्तो छ कि विगत 7-8 वर्षमा 12 खरबको वैदेशिक ऋण 24 खरब आजको दिनमा ऋण छ हाम्रो नेपाली जनतामाथि, राष्ट्रमाथि छ भने जनतामाथि छ। दोस्रो कुरा, त्यो पैसा कुनै विकास या रिटर्नमा खर्च भएको छैन। भैरहवाको एयरपोर्ट, लुम्बिनी एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टमा 40 अरब भर्खर अघिल्लो महिना हामी त्यहाँ निरीक्षण गरेर आएको छु लेखा समितिबाट, सार्वजनिक लेखा समितिबाट, किन चलेको छैन। 40 अरब खर्च छ, 24 अरबभन्दा बढी त मुआब्जामा खर्च गरेको छ त्यहाँ। त्यसमा एकदम बिचौलिया तन्त्र लागेको छ त्यसमा। एउटा कुरा, 40 अरबको रिटर्न के? 40 अरबको ब्याज त हामी तिर्नुपर्छ, तर ब्याज जति मुनाफा त कुरै गरौँ। हाम्रो जुन खर्च जुन छ त्यो अनप्रोडक्टिभ सेक्टरमा भइरहेछ। अनप्रोडक्टिभ सेक्टरमा के भने यो लोकतन्त्रको विकृत रूप नेपालके राजनीतिक दलले एक्सर्साइज गरिरहेका छ, प्रयोग गरिरहेका छ। यो प्रयोग गरेको लोकतन्त्र होइन, यो या त यसलाई नेतातन्त्र भनौँ या दलतन्त्र भनौँ। किन विद्रोहको अवस्था आउँछ त्यो पनि म बताउँछु कि श्रीलङ्कामा भइसक्यो, फेरि नेता या दलमाथि खतरा भनेको कुनै व्यवस्थामाथि खतरा छैन। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, श्रीलङ्काको घटना भयो, हाम्रै छिमेकी हो, सार्क मुलुक नै हो। त्यहाँ राष्ट्रपति राजपक्षेको फ्यामिली शासनको विरुद्धमा थियो। उसको जुन ऋण लिएर घिउ खाने बानी थियो, आफ्नै दाजुभाइ कोही अर्थमन्त्री थियो, कोही रक्षा मन्त्री थियो, जुन गरेर शासन चलाइरहेको थियो, त्यसको विरुद्धमा र जनतामाथि ऋण थप्दै जाने, इभन त्यहाँ आवश्यक चिज मेडिसिनदेखि सर्जरीको सामान किन्ने पनि पैसा वैदेशिक उसको थिएन।
तेस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु, त्यस्तै नेपालमा जति प्रदेशका माने हरेक 2-2 3-3 महिनामा प्रदेशका मुख्यमन्त्री चेन्ज हुने, मन्त्री चेन्ज, आजको दिनमा हजारौँ मन्त्रीको सङ्ख्या भइसकेको छ प्रदेशदेखि केन्द्र मिलाएर हजारौँ मन्त्री यो देशमा जानु। यहाँ भिआइपी कल्चर जुन सुरु भएको छ, मन्त्री भइसक्यो एकचोटिको मन्त्री पूर्व मन्त्री भए पनि जीवनमा मन्त्रीजी भन्छ उसलाई, जीवनमा उसलाई गाडी चाहियो सरकारी गाडी, एकचोटि सरकारी गाडी चढेर बानी भइसकेपछि त्यो जीवनभर छोड्दैन।
जीवनभर।
कुनै पूर्व प्रधानमन्त्रीले छोडेको देख्नु भएको छ? कुनै पूर्व गृहमन्त्री छोडेको देख्नु भएको छ? कुनै पूर्व मुख्यमन्त्री छोडेको देख्नु भएको छ? कुनै पूर्व प्रधान न्यायाधीश छोडेको देख्नु भएको छ? कुनै पूर्व राष्ट्रपति? पूर्व कहीँ पद हुन्छ, नेपाल बाहेक दुनियाँमा कहीँ पूर्व पद हुँदैन। जसरी अमेरिकाको राष्ट्रपति ओबामा ब्रेड किन्दाखेरि आफै लाइन लागेर किन्न मिल्ने, यहाँको पूर्व राष्ट्रपतिलाई अगाडि पछाडि सेना चाहियो, यहाँको पूर्व प्रधानमन्त्रीलाई 3-4वटा गाडी चाहियो अगाडि पछाडि। जति पूर्व प्रधानमन्त्री छ त्यो सायरन बजाउँदा बजाउँदा यो रबाफ देखाउने के होला? यो त राज्यको जनताको करमाथि धावा हो नि। तर के हुन्छ भने एउटा दलले कसैलाई आँट किन गर्दैन कि हामी सबैले युज गरिरहेछौँ। यो त सर्वदलीय भ्रष्टाचार छ नि। नेपालको विकृतिको जर सर्वदलीय हो र दलको नेताहरू कहिले पनि जीवनमा पद छोड्न चाहँदैन। तेस्रो तपाईँलाई युवाहरूमा एकदम फ्रस्ट्रेसन छ, यहाँको राजनीतिक दल र नेतामाथि विश्वसनीयता गुम्दै गइरहेछ। के हुन्छ भने एउटा अङ्ग्रेजीमा पोलिटिकल साइन्समा वर्ड हुन्छ लेजिटिमेसी एन्ड लिगलिटी। लिगलिटी सङ्ख्याको हुन्छ, जसरी जो सरकार चलाइरहेछ त्योसँग सङ्ख्या छ सांसदको, त्यसलाई लिगलिटी भन्छ। तर लेजिटिमेसी जनताको एक्सेप्टेन्सबाट हुन्छ, जनताको विचारबाट आउँछ, पर्सेप्सनबाट आउँछ। यो सरकार हाम्रो लागि राम्रो गरिरहेछ, देशको लागि राम्रो गरिरहेछ, यस सरकार हाम्रो आशा जुन पलाउँछ। आजको दिनमा सबभन्दा जति कुनै चिजको खडेरी छ भने त्यो विश्वासको सङ्कट छ, आशाको सङ्कट छ कि देशमा होप हराइसकेको छ, युवाहरूमा होप हराइसकेका छ। युवा भन्ने बित्तिकै चाहे त्यो पढे लेखेको युवा होस् चाहे नपढे लेखेको युवा होस्, दुइटै युवाको कुरा गर्दैछु, होलसेल युवाको
डाक्टर साहब, अब यो जस्तो अर्थतन्त्रका रूपमा थङथिलो भएको यो राज्यलाई, यो मुलुकलाई माथि उठाउनका लागि सरकार अथवा ठुला भनिएका दल, ठुला शीर्ष भनिएका नेताहरूले केही चिन्तन मनन गरेका छन्, त्यस्तो पाउनुहुन्छ?
म पाउँदैन। यसको मूल कारण पनि बताइदिन्छु। म त्यही बुदामा आउँदै थिएँ, तपाईँले ठ्याक्कै बिचमा रोकेर मलाई सही ट्र्याकमा लाउनु भयो। यहाँ के भएछ भने जसरी दलहरूले अदालत कब्जा गर्यो, निर्वाचन आयोग कब्जा गर्यो, लोकसेवा आयोग कब्जा गर्यो, अख्तियार कब्जा गर्यो, कर्मचारी तन्त्र कब्जा गर्यो, पुलिस नेपाल पुलिसदेखि लिएर नेपाल सशस्त्र राष्ट्रिय सबै कब्जा गरेदेखि अहिलेको लडाइँ राजनीतिक दलहरूको भित्र देशको अर्थतन्त्र कब्जा गर्ने कि कहीँ हल्न नसक्ने हाम्रै कब्जा, देश जति होस् जनता जति दुःख पाउन् तर हाम्रै हातबाट शासन व्यवस्था लिइरहेको छ। यो शासनको अवयव हो। यहाँ कसैले सरकार चलाउनु खोज्दैन, कब्जा गर्नु नीति छ, आफ्नो मान्छे छिराइहाल्ने, इन्कम्पिटेन्टबाट शासन गर्ने। र यसमा के भएछ भने 20 जना बिचौलिया छ, यहाँको अर्थतन्त्रलाई धराशायी बनाउने 20 जना बिचौलिया छ, जो 3-4 जना नेतालाई आफ्नो मुठीमा राखेको छ या खल्तीमा राखेको छ। त्यो 20 जना बिचौलियाबाट यो नेता उम्किन सक्दैन, यो जन्ममा त उम्किन सक्दैन। पुनर्जन्म भयो भने म पुनर्जन्ममा विश्वास गर्दैन, तर यदि पुनर्जन्म भयो भने उम्कला। तर यो दलको जति प्रधानमन्त्री या पूर्व प्रधानमन्त्री छन् सबै बिचौलियाको चङ्गुलमा छ। त्यसकै दलको एउटा इमान्दार कार्यकर्ता या नेता भेट्न पाउँदैन प्रधानमन्त्रीलाई।
भनेको सिङ्गो सरकारै बिचौलियाले चलाइरहेछन् त्यसो हो भने।
मैले बारम्बार भन्छु, जबसम्म नेपालमा कानुन संशोधन गरेर, संविधान संशोधन गरेर 20 जना बिचौलियालाई फाँसीको व्यवस्था गर्दैन, यो देशको अर्थतन्त्र सुध्रिँदैन। यहाँ के भएछ, धनी झन् गरिब हुँदैन।
डाक्टर साहब, त्यो 20 जना मात्रै भनिरहनु भएको छ यहाँले, त्यो नामै किटेर पहिचानै गरेर भन्न सक्ने स्थिति त छैन।
होइन, सय भने त मेरो त अनि जानको पनि सुरक्षा छ नि, किनकि एउटा कुरा के हो भने यो भौतिक शरीर रहे पो त मसँग अहिले तपाईँ संवाद गरिराख्नु
तर डाक्टर साहबले ती 20 जनाको पहिचान चाहिँ गर्नुभएको छ।
छ। मैले राज्यबाट तपाईँले मलाई आश्वस्त पार्नुहोस् कि सुरक्षाको ग्यारेन्टी छ, म भोलि नै टुडी खेलमा आएर अनि पुरै लाइफमा घोषणा गरिदिन्छु कि फलानु फलानु बिचौलिया छ, उसको कारवाही होस्, उसको अनुसन्धान होस्, मेरो कुरामा विश्वास नगरोस्, सरकारी संयन्त्रबाट निष्पक्ष रूपले उसको अनुसन्धान होस् कि उसको सम्पत्ति कहाँबाट आयो, के बिजनेस छ, राज्यको सम्पत्ति कति दोहन गर्यो, जनताको सम्पत्ति कति दोहन गर्यो, चाहे एनसेलको करको रूपमा होस्। आखिर मैले नबोले पनि एकजनाको नाउँ त कुकुर लाइनमा लेखिदियो, मैले 5 जना भनेको छु नि, टेलिकम सेक्टरमा छ, डाउन छ, बिचौलिया छ, तर कुक लाइनको एउटै च्याप्टर, ऊ त ब्रिटिस पत्रकार थियो, त्यसले तपाईँले पढ्न पाउनु भएको पाउनु भएन, तर 54-56 पेज त्यहाँ अजय सुमारी र प्रचण्डको रिलेसनमा लेखाएको छ।
कहिले पनि सुमार्गी या जति बिचौलिया छ कोही जनयुद्ध लड्या होइन। प्रचण्डको पछि किन लाग्यो कि उसको पछि लागेर देश लुट्न पाइन्छ? शेरबहादुरको पछि किन लाग्यो? कसले बहुदलमा त लागेको होइन कि शेरबहादुरलाई खुसी पारेर देश लुट्न पाउँछ? त्यस कारणले यो जुनसुकै माने पार्टीको जुन माने राम्रो मान्छेबाट देश सञ्चालनको सट्टामा हाम्रो मान्छेबाट देश सञ्चालन हुन्छ। दुनियाँमा कुनै राष्ट्रपति प्रधानमन्त्रीलाई देख्नुभएको छ कि आफ्नो नाताबाकुलाई पिए राखे हुन्छ? इन्डियामा त आइएएस अफसरहरू पिए हुन्छ। यहाँ जम्मैको छोरी नै, छोरा नै, भतिजा, छोरा छैन भने भतिजा नै, आफ्नै आफन्तले मात्र पिए बस्ने, यो कहाँको नियम हो? राजनीति त्यहाँ डिरेल भएछ। लोकतन्त्रको खतरा यिनीहरूबाट छ, जनताबाट खतरा छैन, कुनै अर्कोबाट छैन।
डाक्टर साहब, एकातिर मुलुकको राजनीति यस्तो हुनु, अर्कोतर्फ मुलुकमा वैदेशिक हस्तक्षेप अथवा शक्ति केन्द्रको चलखेल छ पनि भन्ने गरिन्छ। यो चाहिँ कस्तो अवस्था छ? यो वैदेशिक हस्तक्षेप अथवा हाम्रा नेताहरू यो या त्यो पक्षधर बन्ने राजनीतिक त्यो परिपाटी कस्तो छ?
होइन, एउटा कुरा के हो भने राजनीतिक दलको जुन पहिलेदेखि मैले एउटा शब्द भनिराखेको छु, नेपालको राजनीतिक अर्थतन्त्र, राजनीतिक पोलिटिकल इकोनोमीको कुरा गर्दैछु, जसमा चुनाव हुने, पार्टी चल्ने, त्यो पैसाको कुरा गर्दैछु, देशको अर्थतन्त्रको कुरा गए होइन, राजनीतिक अर्थतन्त्रको कुरा गर्दैछु, राजनीतिक दलको खर्चको कुरा गर्दैछु या चुनावको प्रक्रियाको खर्चको कुरा गर्दैछु। त्यो सोभरेन छैन, त्यो विदेशीको पैसाबाट यहाँ चुनाव हुन्छ, विदेशीको पैसाबाट पार्टी चलाइएको हुन्छ। त्यसले दलको नेताहरूलाई विदेशीको चङ्गुलबाट उम्किन दिएको छैन। कसैले एनजिओ प्रयोग गरिरहेको छ, कसैले डाइरेक्ट दिएको छ, कसैले ठेक्कापट्टालाई दिन्छ। जुन विभिन्न कम्पनीको तपाईँलाई बताउँछु, जस्तै दुई तिनवटा इक्जाम्पल तपाईँलाई बताउँछु, तपाईँलाई बुझ्न सजिलो हुन्छ। जस्तै चाइनाले के गर्छ, डाइरेक्ट पैसा नदिएर ठेक्कापट्टा लिन्छ, 2 अरबको ठेक्का 8 अरब पुऱ्याउँछ, 6 अरब जो मार्जिन भयो 3 अरब चाइनिजले लिन्छ, 3 अरब यहाँको नेपालको नेतालाई दिन्छ। तपाईँलाई बताउँछु, जस्तै पोखरा एयरपोर्टको एस्टिमेटेड कस्ट 14 अरब थियो, तर टेन्डर भेरिएसन भएर कति पुग्यो? 21 अरब पुग्यो। तर त्यो 21 अरब ऋण हो, त्यो 7 अरबको जुन डिफरेन्स छ त्यो नेता र चाइनिज मिलेर खाएको। जस्तै जति होल युरोपियन अमेरिकनले यहाँ एनजिओ कुनै नेपाली राम्रो छ पनि होइन, दुईटै मकसद हो, क्रिस्चियनिटी कन्भर्सन र नेताहरूलाई यहाँको सोसाइटीलाई कन्ट्रोलमा राख्ने विभिन्न एनजिओले। तपाईँकै बिरादरीको कुरा गर्छु, जम्मै पत्रकार छ अलिकति हुने खाने चलाख चतुर भन्छ नि, जो अङ्ग्रेजी बोल्न सक्ने सबै अहिले डिएफआईदेखि एसिया फाउन्डेसनदेखि एनडिआईदेखि अनि यो सबैलाई अहिले ट्रेनर बनाएको छ। अनि प्रदेश प्रदेशमा उसले ट्रेनिङ दिन जान्छ। पत्रकारको के जान्नु कि ट्रेनिङ दिन जान्छ, एक त एक्सपर्ट हुनु पऱ्यो नि, पत्रकार एक्सपर्ट हो, पत्रकार त सञ्चार माध्यमको एक्सपर्ट हो, तर उसलाई इङ्गेज गरिराखेर त्यसै यहाँको सुरक्षा निकायमा असाध्यै पेन्ट्रेसन छ। देश र जनतालाई सेन्टरमा केन्द्रमा राखेर यदि कुरा भन्दाखेरि यथार्थ यही हो, यो नाङ्गो चित्रण हो,
भनेको हस्तक्षेप नाङ्गो रूपमा छ।
नाङ्गो रूपमा छ। किनकि भारतको परम्परागत यहाँ प्रभाव थियो, त्यो प्रभाव घटिरहेछ, किनकि त्यहाँ पनि दुईवटा बनियाले चलाइरहेछ, पैसा खर्च गर्न चाहँदैन, लिने मात्र जान्छ, नाफा मात्र खोज्छ। अमित शाह मोदीजी के हो, बनिया हो, त्यो बनियाले चलाइरहेको फाइदा खोज्छ, त्यो लगानी गर्न चाहँदैन नेपालमा। पहिला लगानी गर्थ्यो, पहिला डेमोक्रेसी, किनकि कुनै पनि व्यवसायको धर्म के हुन्छ, आफू फाइदा लिने। हालाकि फरेन पोलिसीको पनि त्यही परिभाषा हो।
डाक्टर साहब, अब नेपालका सरकार परिवर्तन हुनमा पनि यही वैदेशिक चलखेल नै त होला, उनीहरूकै हात त होला होइन?
हो एउटा कुरा के भने काङ्ग्रेसले माओवादीसँगको कोलिसनबाट माओवादीले धकेल्यो, त्यो पनि विदेशी कारण, किनकि काङ्ग्रेस हिन्दू एजेन्डामा जान लागेको थियो। र अहिले प्रचण्डको सरकार जानु पनि प्रचण्डले बिआरआईको एजेन्डामा जान लागेको थियो, किनकि उसको दुईवटा मन्त्री नारायण काजी श्रेष्ठ र वर्षमान पुन बिहान उठ्दा पनि बिआरआई, दिउँसो खाँदा लन्च खाँदा पनि बिआरआई, सुत्दाखेरि पनि बिआरआई गर्नुपर्छ थियो। किनकि नेपाल दुनियाँको कुनै पनि फरेन मिनिस्टर 10 दिन गएर कुनै देशमा बस्दैन। हाम्रो देशको त फरेन मिनिस्टर गएर 10 दिन चाइना बस्यो नि,
घुमफिर गरेर बस्नु अथवा
त्यो घुमफिर टुरिस्ट होइन नि, फरेन मिनिस्टर त राज्यको तलब खाइराखेको छ, त्यो त राज्यको काम गर्नु पऱ्यो नि। मानसरोवरको यात्रा या तिब्बतको यात्रा या अन्य सहरको घुम्न त रिटायर भएको बेलामा जाउँ या जुन बेला नर्मल सिटिजन छु त्यो बेला जाउँ, तर राज्यको जनताको ट्याक्स पे मनी खाने तर घुम्न जाने। प्रधानमन्त्री 6 दिन 7 दिन बस्यो, 6 दिन गएको थियो नि प्रचण्डजी उताबाट फर्कँदाखेरि। त्यस कारण मैले के भन्न खोजेको भने कि यहाँ अथोरिटी सबैलाई चाहियो विदाउट एकाउन्टेबिलिटी।
अहिले यो काङ्ग्रेस एमालेलाई मिलाइदिने शक्ति चाहिँ
यसमा भने पश्चिमा मुलुकहरूको हात हो, किनकि इन्डिया यसमा ह्याप्पी छैन, त्यसै कारणले अहिलेसम्म प्रधानमन्त्री
यही बिचमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा दिल्ली जानुभयो, त्यहाँ 5 दिन बस्नुभयो। यसलाई
यसलाई त के हो भने कि उसलाई पुलपुलाइदिएको हो कि ताकि र ओलीलाई एउटा झट्का दिनलाई अहिलेको प्रधानमन्त्रीलाई भनौँ न सँग मजाक गर्नलाई कि ल तिमीलाई त बोलाइनँ, म तिमीलाई भेटेन, तर तिम्रैलाई उसलाई भेटेँ। किनकि अहिलेसम्म नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीजीको लागि भारत भ्रमणको निम्तो आएको छैन, मेरो जानकारीमा छैन र राज्यको जानकारीमा पनि छैन। मेरो जानकारीमा छैन भने म राज्यसँग कुरा गरिराखेको छु। राज्यकै एउटा कम्पोनेन्ट लेजिस्लेचरको म पार्ट पनि हो जनताको प्रतिनिधिको रूपमा, त्यस कारणले आएको छैन। तर प्रधानमन्त्री र त्यसको उपलब्धि के उसले माने यो त पशुपतिको दर्शन गरे जस्तै भयो।
डाक्टर साहब, अब नेपालको परराष्ट्र मन्त्रीलाई भारतको प्रधानमन्त्रीले भेटेर संवाद गर्नु, सम्मान गर्नु अथवा समय दिनुलाई चाहिँ निकै ठुलो उपलब्धि भनेर हल्ला गरिराखेका छन्।
पशुपतिको दर्शन जाँदा गर्दाखेरि होइन गलत। उपलब्धि के? उपलब्धि एयर रुट पायो कि हाम्रो पञ्चेश्वर बन्ने सुरु हो कि? उपलब्धि त यो हो नि जनताको लागि। उसले के खायो, परराष्ट्र मन्त्रीले के खायो, कस्तो होटलमा बस्यो, कस्तो गाडी BMW चढ्यो कि मर्सिडिज चढ्यो, त्यो के मतलब? त्यो मोदी भेट्यो कि या त्यो बाइडेन भेट्यो कि, त्यसले राष्ट्रलाई के फाइदा भयो, नेपाली जनतालाई के फाइदा भयो? आखिर एयर रुट त रोकिएकै छ नि, पञ्चेश्वर त आज 27 वर्षदेखि त रोकिएकै छ नि। आखिर महाकाली पञ्चेश्वर भएको कति, महाकाली सन्धि भएको कति भयो, अहिलेसम्म बनाएको छ? छैन नि। त्यस्तै त्यस्ता त कति छ कति छ। अनि अपर कर्णाली बनाएको छ, त्यो पनि 2008मा सम्झौता भएको, किन म त्यो बेला अन्तिम सांसद नै थियो, गिरिजाको पालामा त भएको हो नि। त अहिलेसम्म पञ्चेश्वर त बढाएको छैन नि, अहिलेसम्म अपर कर्णाली पनि त बढाएको छैन नि, जिएमआरले लिएको। त्यो यो जुन यो देशको विभिन्न आयोजना लिने र नबनाउने, चाइनिजको पनि त्यही ट्रेन्ड छ। एउटा तपाईँ नै जसले राइट मान्छे भन्नुभयो आउनुभयो, नारायणगढदेखि बुटवलको बाटो कति वर्षदेखि बनिरहेछ? आजै म न्युज पढ्दै थिएँ 2 अरब अझ थप्न भनिरहेछ। त्यो नेताहरूले बाँड्नलाई 2 अरबमा के गर्छ? 1 अरब लाग्छ, 1 अरब यहाँको नेताहरूले बाँडिदिन्छ। यो जुन तरिका छ यसले राज्यलाई फाइदा गरिरहेको छैन। वैदेशिक ऋण लिन्छ, हरेक देशले लिन्छ, नलिनु लिनु अपराध मैले भन्न खोजेको होइन, तर प्रोडक्टिभ रिटर्न के आउने, त्यसको स्वाभाविक के
वैदेशिक लोन लिएर भ्रष्टाचार गर्ने प्रवृत्ति हामी कहाँ छ
हो। वैदेशिक ऋण लिएर मुख्यमन्त्रीको गाडी चढ्ने, सबभन्दा बढी केमा कहाँ के गाडी किन्ने, सबभन्दा बढी पैसा केमा खर्च भएछ सोफा किन्नमा, सबभन्दा बढी खर्च केमा भएछ टेबल किन्नलाई, के सबभन्दा खर्च के भएछ एउटा एउटा मुख्यमन्त्रीको अरू बेला सालमा साल यिनीहरूको 1 लाख पनि टिकट नलाग्ने, मुख्यमन्त्री बन्ने बित्तिकै 25 लाख 30 लाख सबै प्रदेशको मुख्यमन्त्रीको टिकट काठमाडौँ आउने कि तपाईँ बिल देखिराख्नुहोस्। को हो त्यो मुख्यमन्त्री? अनि जनता डेलिभरी जनताको के भएछ?
डाक्टर साहब?
जनताको छोरा आज तपाईँले त्यो ट्विनमा तरेको अहिले त युट्युबको जमाना छ, अनि हामी देखिराखेका हुन्छौँ विद्यार्थी कस्तो कहाली लाग्दा अवस्थामा खोला पार गरिरहेछ, दिनका दिन बस खसिरहेछ। त्यसको जिम्मेवार त सरकार हो नि कि रोड राम्रो छैन। सरकारले जनता मारिराखेको छैन, जनता आफै मरिरहेको छैन नि। त्यसलाई नेचुरल डेथ त भन्दैन नि। त्रिशुलीमा दुईवटा बस बग्यो, के दोष जनताको हो? बस चढ्नु अपराध हो? तर बस चढ्नु अपराध किन छ भने कि यहाँ त्यो अनुसारको रोड सिक्युरिटी छैन।
छैन,
के इन्डियाको टुरिस्ट आउने त्यो अपराध हो? आखिर त्यसको बस त खस्यो नि त्यो मर्स्याङ्दीमा। त्यस्तै अनि एयर सेफ्टी छैन, विदेशी टुरिस्ट कसरी आउँछ? आए दिन यहाँ प्लेन ठोक्या छ, आए दिन हेलिकप्टर खस्या छ। यो जबसम्म नियामक निकाय, तर किन एउटा प्रदीप अधिकारीलाई बचाउनुलाई चारै दलको नेता कार्यकर्ता बनेर हिँडिरहेको छ उसको कि तिमी मलाई सालमा 25-50 करोड रुपियाँ दियो, यस्तो चारै दल त्यस्तै छन्, एउटाको कुरा गर्दैन। त्यस कारणले भिजन छैन। शिक्षा स्वास्थ्यमा खर्च गर्दैन जसबाट रिटर्न आउँछ। शिक्षा सबभन्दा महत्त्वपूर्ण लगानी हो कि एकजना शिक्षितले देशलाई कायापल्ट गरिदिन सक्छ, एकजना साइन्टिस्टले रिसर्च गरेर नोबेल प्राइज पाइदिन सक्छ, एकजना लिटरेचरमा राम्रो काम गर्नेले साहित्य लेखिदिन सक्छ, एकजना माने भनौँ न एग्रिकल्चरलिस्टले नयाँ हाइब्रिड उत्पादन अनाजहरूको गर्न सक्छ। तर त्यसमाथि खर्च छैन, रिसर्चमा हाम्रो देशमा खर्च छैन, केमा खर्च? झन्डा बोकाउनुमा। टियुलाई मैले अस्ति भने पनि थिएँ कि त्यो जग्गा पनि आधी आधी बाँडिहाल्यो। काङ्ग्रेस एमाले सरकारमा छ, उसकै विद्यार्थी गएर पिट्छ, उसकै गृहमन्त्री छ, उसकै शिक्षा मन्त्री छ। देशलाई बर्बाद पार्नेमा काङ्ग्रेस एमालेको भूमिका छ र यता 63 पछि माओवादीको पनि त्यतिकै भूमिका छ र मधेसलाई बर्बाद पार्ने मधेसी दलको भूमिका छ। उनीहरू के देख्यो भने राजनीति सबभन्दा लिक्रेटिभ चिज हो, यसबाट आफ्नो आफन्तहरूको पनि व्यवस्थापन मिल्छ, आफ्नो नजिकको आसेपासे कार्यकर्ताको पनि व्यवस्था हुन्छ र कहिले रिटायर पनि नहुने, बिना लगानी, र कहिले रिटायर पनि नहुनुपर्ने।
बिना लगानी।
पुलिसको जागिर खायो भने 30 वर्षपछि रिटायर हुने, 30 वर्षदेखि त मन्त्री प्रधानमन्त्री बनाएको छ शेरबहादुरले, तर अहिलेसम्म छोडेको छ अझै पनि। फेरि कार्यकर्ता कस्तो लठुक छ।
यहाँले मुलुकको यो चित्रण गरिरहँदा एक किसिमको भयावह अवस्था छ, जनविश्वास घट्दो छ भनिरहनु भएको छ। मुलुकको आधाभन्दा बढी जनसङ्ख्या विदेशमा छ भनिएको छ। विशेष गरी खाडीमा रहेका नेपाली युवाहरू देश फर्किए भने र देशमा रोजगारी खोजे अथवा देशमा बाँच्न खोजे भने के होला, एकचोटि परिकल्पना गरौँ न।
एउटा कुरा तपाईँलाई बताउँछु, जुन इरान र इजरायलको जुन टसल भइरहेछ, हाम्रो अलमोस्ट 40 देखि 50 लाख मान्छे खाडी मुलुकमा छन्, माने एउटै मुलुकमा होइन, माने Saudi Arab, Kuwait, UAE, Oman, Qatar, यो सबैमा छ। तिनीहरू फर्किन्छ र तिनीहरू पढेको छ कि छैन मलाई थाहा छैन, तर बुझेको, दुनियाँ बुझेको युवा छ, स्मार्टफोन चलाइरहेको छ, फेसबुक ट्विटरदेखि लिएर टिकटक चलाइरहेको व्यक्ति हुन्। त्यो युवा आएपछि यहाँ विद्रोहको विकल्पै छैन, सडक आन्दोलन छ। सडक आन्दोलन यो व्यवस्थाको विरुद्धमा हुँदैन, कसैले फेरि मुखमा पानी हालेर नबस्यो कि राजा आउँछ, तर यो नेताहरुको विरुद्धमा आउँछ। नेताहरू सुरक्षित त्यो बेला हुँदैन, किनकि जब जनताको भेल आएपछि, जनताको उहार आएपछि सुरक्षाकर्मीहरू फेल हुन्छ। जो बङ्गलादेशको अहिले भर्खर इक्जाम्पल हो, 45 मिनटको टाइम दिएर त्यो आर्मीले भन्यो कि तपाईँ गइहाल, उसले राष्ट्रको नाउँमा सम्बोधन गर्न खोज्यो त्यो पनि टाइम दिएन, उसले 6 घन्टा टाइम मागेको थियो त्यो पनि दिएन, जम्मा 45 मिनट दियो। र जनताको देख्नु त्यहाँको क्वार्टरसम्म पुग्यो, अफिससम्म पुग्यो, उसको अनि फ्रिजसम्म पुग्यो, उसको बेडसम्म पुग्यो, किनकि त्यो जनताको आक्रोश छ। त्यस्तै यहाँको नेपालको जनताको आक्रोश सुसुप्त अवस्थामा छ र केही विदेशी शक्तिले लागिरहेको पनि छ कुनै नयाँ नयाँ चेहराबाट
र हामीले श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिन्छौँ, त्योभन्दा 1000 गुणा तलको स्थितिमा छ नेपाल।
नेपाल। तर नेपाली समाज साह्रै सहनशील छ, साह्रै मिलेर बस्ने आउँछ। नेपाली समाज भाइलेन्ट होइन, माओवादीले भाइलेन्स गराए पनि तर समाज यहाँको भाइलेन्ट होइन, समाज सहनशील छ। यहाँको नेपाली नागरिक मेहनती छ, दुःखमा पनि हाँसेर आफ्नो आधा पेट खाएर पनि दिन बिताइराखेको हुन्छ हो।
तर कति सहने भन्ने हो।
तर नयाँ युवा सहँदैन। उसले सरकारलाई यो राम्रैसित अध्ययन छ कि युवा रह्यो भने देशमा विद्रोह हुन्छ, त्यस कारण देशमा युवा रहनै दिँदैन। सरकारले युवालाई देशमा रहनलाई कुनै रोकथाम गरेको छ? उसले के गरेको छ? शिक्षा मन्त्रालयमा एउटा एनओसी शाखा खोलिदिएछ, +2 पास गर्ने बित्तिकै सबै विदेश गइहाल्यो। म एउटा डाटा दिन्छु, 1,27,000 युवा जम्मा पास भयो +2 लास्ट इयर, त्यसमा 1,12,000 नो अब्जेक्सन सर्टिफिकेट, एनओसी भनेको नो अब्जेक्सन सर्टिफिकेट लिएर शिक्षा मन्त्रालयबाट विदेश पढ्न गयो। 25वटा कि 45वटा कन्ट्री छ, त्यो मसँग पुरै डिटेल छ, कुन कन्ट्रीमा कति गयो, कुन कन्ट्रीमा कति गयो। पहिले त्यहाँ गएर श्रमै गरे होला, कोही रोमानिया पढ्न त जाँदैन नि, रोमानिया पनि देख्छ पढ्न गएको, रुवान्डा पनि गएछ। माने दुनियाँको हर माने आफ्नो देशको बत्तै स्थिति देखेर योभन्दा पनि खराब देशमा गएर
डाक्टर साहब, यही कुरा यो मुलुकका प्रधानमन्त्री अथवा यो मुलुकका ठुला भनिएका काङ्ग्रेस र माओवादीका अध्यक्षहरू चिन्तित छन् कि छैनन्? उनीहरूलाई चासो छ कि छैन?
होइन। उनीहरूको चासो छ कि फेरि म दोबारा प्रधानमन्त्री बन्छु भन्दैन। कहिले सरकार गयो भने हेर्नु, 9 वर्षदेखि संविधान जारी भएदेखि 2072मा संविधान जारी भयो, आज 81 छ, 9 वर्ष भयो। 9 वर्ष संविधान जारी गर्दाखेरि यही तिनजना आफूमा कुकुर बिरालो जस्तो झगडा गर्छ तिनैजना, तर एउटामा के सहमति बनाएको छ कि हामी तिनजनामाथि कारवाही पनि हुनु हुँदैन, अख्तियार सक्तियार लाग्नु हुँदैन, भ्रष्टाचारको मुद्दा लाग्यो भने हामी एक हुनुपर्छ, न त एउटालाई लाग्यो भने फेरि अर्को फस्छ। र दोस्रो कुरा अरूलाई पद पनि दिनु हुँदैन, हामी तिनजना बाँडिराख्नु। रिपिटेडली एकचोटि फेल भएपछि फेरि दोबारा किन जाने त्यो पोस्टमा? सामान्य सरुवाको विषय हुन्छ, जुन जिल्लामा एकचोटि एसपी गएको हुन्छ त्यो दोबारा फेरि त्यो जिल्लामा पठाउँछ?
एउटा जाबो प्रहरी इन्चार्ज चौकीको हुन्छ भने इलाका प्रहरीको होस् चाहे स्थानीय प्रहरीको होस्, त्यो एकचोटि सही या इन्सपेक्टर कमान्ड गरेको फेरि दोबारा त्यसलाई कमान्ड दिन्छ। सहीलाई कमान्ड नदिने,
तर प्रधानमन्त्रीका हकमा
एसपीलाई कमान्ड नदिने, एकचोटि जुन जिल्लाको सिडिओ भएछ दोबारा फेरि त्यही जिल्लामा सिडिओ बनाउँछ, मैले त देखाएको छैन।
बनाउनु,
एकचोटि रिटायर भएको प्रोफेसरलाई त्यही डिपार्टमेन्टमा फेरि दिन्छ प्रोफेसर। तर जतिसुकै फेल भए पनि हामी नै बस्नुपर्छ। किन कि हामी यहाँको इकोनोमिक कब्जा गरेको छौँ, किन यहाँको सिस्टम दल कब्जा गरेको छौँ। र जुन युवाको नाउँमा विभिन्न दलमा छ त्यति चाकर र त्यति त कोही छँदै छैन, एउटा पनि आश लाग्दो युवा राजनीतिज्ञ छैन। बाहिर मिडियाको लागि मैले काङ्ग्रेसको सन्दर्भमा भन्थेँ, मिडिया काङ्ग्रेस गगनजी, विश्वप्रकाश यही प्रतिपक्ष। तर शेरबहादुरको जाँदाखेरि एकदम सुतुरमुख हुने, सुतुरमुख के भन्छ भने आफ्नो अन्डा पनि लुकाएर बालुवामा टाउको राखेको हुन्छ, त्यो सुतुरमुखको हाल यिनीहरूको छन्। बाहिर एकदम कि हामी देशमा यस्तो गर्छु यस्तो गर्छु, आज कहाँ गयो अनि त्यत्रो भन्थ्यो, भुटानी शरणार्थीदेखि लिएर सहकारीदेखि लिएर यो सबै कहीँ छ? ती युवाहरू त जिउँदै छ नि, सांसदैमा छ नि, पार्टीको महामन्त्री छ नि, त्यस्ता महामन्त्री पद छोडिदिने। जब पदको अनुसार तपाईँको आचरण भएन, तपाईँको व्यवहार भएन, किन त्यो बसिराख्नु?
बाहिर सञ्चार माध्यममा चाहिँ सभापतिको चर्को आलोचना गर्ने, बुढा नीलकण्ठ गएपछि सुतुरमुर्ग भन्ने।
होइन, सभापतिबाट के झर्ला कि खाउँला। हाम्रो मधेसतिर एउटा के हुन्छ भने साँरको पछि पछि स्याल लागि आउँछ। यिनीहरू स्याल हुन्, राजनीतिक स्याल हुन्। जसलाई तथाकथित युवा भन्नुहुन्छ, मेरो नजरमा यिनीहरू राजनीतिक स्याल हुन् अध्ययनको अभावमा, किनकि यिनीहरू त त्यही चाकरी प्रथाबाट आएको हो, टिके प्रथाबाट आएको हो नि, कम्पिटिसनबाट त आएको होइन। र उसले के देख्छ कि शेरबहादुरजी सभापति छोड्छ त मलाई दिन्छ कि? त पपुलर भने हेर्नु, पिपुल सेन्ट्रिक पोलिटिक्स छैन, नेता सेन्ट्रिक पोलिटिक्स छ।
डाक्टर साहब, युवा भनिएकाबाट आश गर्नु भनेको बेकार हो।
पिपुल बेकार।
यो अहिले रवि लामिछानेको
त अब रवि लामिछानेको कति ब्यागेज छ तपाईँकै सञ्चार माध्यममा हामी पढ्छौँ, त्यो मैले लेखेको त होइन, मैले बनाएको धारणा त होइन। सहकारीमा किन इन्भल्भ हुनु पर्यो? राजनीतिक जीवन मान्छेको सदाचार पनि
संसदमा पुगिसकेपछि यहाँले रविलाई अझ नजिकबाट चिन्नुभयो, जान्नुभयो, बुझ्नुभयो। डाक्टर साहब भ्रष्टाचारका विरुद्ध अत्यन्तै खरो ढङ्गबाट मुखर पनि भइरहनु भएको छ। रविका बारे अलिकति बताइदिनुहोस् न।
होइन। रविको बारेमा रविसँग मेरो त्यति सङ्गत छैन, हार्डली एकचोटि दुईचोटि
होइन, उनको चरित्र, स्वभाव, कार्यव्यवहारका बारे त
तर उहाँको जुन राजनीतिको लागि जुन आइडियलिजम चाहिन्छ, जुन पारदर्शिता चाहिन्छ, राजनीतिमा दुई तिनवटा कुरा चाहिन्छ, कमिटमेन्ट चाहिन्छ, भिजन चाहिन्छ, पारदर्शिता चाहिन्छ। म कस्तो लुगा लगाइरहेको छु, कोसँग भेटिरहेको छु, कोसँग खाना खाइरहेको छु, कोसँग पैसा लिइरहेको छु र कसलाई के गरिरहेको छु, त्यो जनताले हेरिराखेको हुन्छ, लेन्स लगाएर हेरिराखेको हुन्छ र हेर्नु पनि पर्छ। जनता आफैमा एउटा पोलिटिकल साइन्सको वर्ड छ, साइलेन्ट एक्सपेक्टेटर, मुखदर्शक हुन्छ हो त्यो, अनि चुपचाप मुखदर्शक हुन्छ। साइलेन्ट भनेको र स्पेक्टेटर भने मुखदर्शक जसरी, तर उसले मूल्याङ्कन गरिराखेको छ, पर्सेप्सन बनाइराखेको हुन्छ। आखिरी यदि राजनीतिमा आउनु थियो किन जीबी राईसँग त्यो जानुपर्ने थियो, किन त्यत्रो सहकारीसँग गर्नुपर्ने थियो, किन दुई देशको पासपोर्ट लिनु पर्थ्यो?
सहकारी मात्रै छ कि उहाँ पैसाका प्रति काङ्ग्रेस, एमाले, माओवादी जस्तै हुनुहुन्छ?
एउटा कुरा के भने आज तपाईँले बडा सही प्रश्न उठाउनुभयो। म त पुरानो दलको नेताभन्दा पनि नयाँ दलको नेताहरू झन् भरोसा छ। जस्तै हाम्रै मधेसमा सीके राउतजीको सरकार छ, मान्छेले बुझ्ला कि के के वैज्ञानिक आयो देशमा, वैज्ञानिक रूपान्तरण गर्छ। उसकै मुख्यमन्त्रीले 20वटा मन्त्री बनाए, पछि धेरै पब्लिक र त्यहाँ प्रोटेस्ट पनि हुन थाल्यो, अन्य दलहरूले गर्न सडकमा प्रोटेस्ट भएपछि 8 जना राजमन्त्रीलाई हटाइयो। अहिले जम्मै सरुवा बढी योजनामा पैसा खाइरहेछ सबै सीके राउतको जानकारीमा। आज एकजनाले कर्मचारीले फोन गर्यो कि सीके राउतले मान्छेहरूमा सरुवा हुन लागेको छ, पैसा मागिरहेछ, एकचोटि तपाईँ भन्नु। म त्यस्तो कुरा भन्दैन, पैसा खाउँ या नखाउँ, मेरो कुरा मैले जुन धारणा छ म जनताप्रति राखिरहेको छु। मेरो इमान र निष्ठा जनता र देशप्रति हो। म कुनै नेताप्रति उत्तरदायी पनि छैन, जनताप्रति उत्तरदायी छु। किनकि यो देशमा जुन मैले 15 वर्षमा भोगेको जुन अनुभव छ त्यो अनुभव म जनताको समय सेयर गर्न चाहन्छु। यहाँको न्यायपालिका निष्पक्ष छैन, यहाँको सुरक्षा निकाय कम्पिटेन्ट छैन, निष्पक्ष छैन, यहाँको कर्मचारी तन्त्र असाध्य अनि कर्मकाण्डी र दलको पछलगु छन्, दलको भातृ सङ्गठन छन् कर्मचारीहरू। विश्वविद्यालय व्यवस्था नै पुरा चरमराएको छ, पुरा दलको अनि स्याडोमा छ। विद्यार्थीहरूलाई त्यहाँ पिट्ने, टिचर पिट्ने, जुन देशमा के हुन्छ भने विद्यार्थी पढ्नको लागि हो नि, टिचर पिट्नको लागि त होइन।
त्यो विद्यार्थीलाई के मतलब कि भिसी रेक्टर र स्टार कहाँ जान्छ अनि तालाबन्दी गर्ने, उसको के जान्छ, उसको पढाइ नभए पनि जाने नि। यो डिपार्टमेन्टमा यो हेड हुनु पऱ्यो, यो क्याम्पस पनि, यो भागबन्डाको राजनीतिले देशलाई समाप्त गरिदियो। हाम्रो देश सुन्दरतम, प्रकृतिको सुन्दरतम देशमध्ये हो, प्रकृतिले हामीलाई धेरै कुरा दियो, तर नेताबाट ठगिएको देश हो, नेताबाट बेचिएको देश हो, नेताबाट बर्बाद पारिएको देश हो।
डाक्टर साहब यहीँनिर जस्तो
यो मलाई भन्न म आफै पनि राजनीतिमा
अब यहीँ भनिदिनुहोस्, नयाँ भनिएका रविहरूले यो देशलाई ठग्दैछन् कि यो देशलाई फलिफाप बनाउँदैछन्?
होइन। एउटा कुरा के भने रविको पछाडि जुन जमात छ अनि या जुन सांसदहरू छ त्यो आश लाग्दो छ, अध्ययन गर्छन्, बोल्छन्। मैले धेरै त्यो पार्टीको बारेमा अध्ययन गरेँ, किनकि भर्खर त 1-2 साल पार्टी भयो र तर नेतृत्व नै त्यत्रो विवादमा आउनु आफैमा एउटा दुःखद पक्ष हो।
उहाँले जस्तो म यतिवटा फाइल खोल्छु त्योवटा फाइल खोल्छु भन्नुभएको थियो,
त रोक्यो कसले?
त्यो चाहिँ बार्गेनिङ थियो उहाँको।
होइन, एउटा कुरा के भने प्रचण्डको पनि त्यही हाल हो। जसरी तपाईँले म बताउँछु कि नेपालमा जति ठुलो ठुलो भ्रष्टाचार भएछ त्यो भ्रष्टाचारको संरक्षण गरिदिने भूमिकामा अख्तियार दुरुपयोग छ, तपाईँलाई बताउँछु। त्यसै कारण नेताहरूले भागभन्डामा त्यो आफ्नो मान्छे राख्छ। ठुला भ्रष्टाचारमा आजसम्म कसैलाई कारवाही भएको छैन, हुनेवाला पनि छैन। सानालाई अलिकति देश कर्मकाण्डी गर्नु, किनकि विदेशीले पनि देखिरहेको हुन्छ के कारणले हाम्रो पासपोर्ट कमजोर भइरहेछ, यसको अध्ययन कहिले भएछ, के कारणले ट्रान्सपेरेन्सी इन्टरनेसनलमा हाम्रो करप्सनको इन्डेक्समा त्यति छ, के कारणले मनी लन्ड्रिङमा एउटा पनि मुद्दा हुँदैन, किनभने त्यो या त मनी लन्ड्रिङ खारिज गरौँ, किनकि मनी लन्ड्रिङ 64 सालमा एग्रिमेन्ट भयो, गिरिजाको पालामा भएको थियो एफसँग, जो फाइनेन्सियल टास्क फोर्स छ नि, एफटिएफ भन्छ त्यो, अनि अन्तर्राष्ट्रिय संस्थाको हामी सिग्नेटरी भएको कारणले नाउँको लागि आफ्नो कार्यकाल हरेक 3-3 महिनामा त्यहाँ मनी लन्ड्रिङको चेन्ज हुन्छ, किनकि सम्पत्ति शुद्धिकरणलाई प्रधानमन्त्रीले पैसा उठाउने ठाउँ ठानेको छ, राजस्व अनुसन्धानले पैसा उठाउने ठानेको छ, व्यापारीलाई भित्रबाट चिठी काट्ने, पैसा बुझाएपछि तामिले गरिदिने, यो जुन प्रवृत्ति छ यस्ता सहसचिवहरू अथवा यस्ता जुन, र त्यसमा फेरि तछारमा छाड्छ।
बढ्दो छ,
ब्युरोक्रेसी के छ भने तपाईँ अरूभन्दा म बढी पैसा उठाएर दिन्छु, अरूभन्दा बढी म हजुरलाई प्रभावशाली बनाइदिन्छु, यो जुन छ नि, र बिचौलियाहरूले यिनीहरू ठाउँको नियुक्ति गर्छ, पैसा त्यहाँ बिचौलियाहरू उठाउँछ, प्रधानमन्त्री या मन्त्री घर घरमा गएर पैसा माग्न थोरै जान्छ,
बिचौलिया राखेको छ।
बिचौलिया राखेको छ, उसले असुल छ र उसले बिचौलिया उसलाई दिन्छ। र नेताहरूको खनाइ यिनीहरू देखेर भनौँ न, भनाउँदा कम्युनिस्ट नेता, घडी लगाउने 75 लाखको, 12 लाखको, 15 लाखको, 20 लाखको, हेर्नु त, म त सुनेको पनि थिएन वास्तवमा, म पढ्दाखेरि पनि सुनेको थिइनँ कि 75 लाखको, सुन्थेँ कि रोलेक्सहरू काटेर महँगो घडी छ। हामी त यहाँ 20 वर्षदेखि यही सिको घडी लगाइरहेको छौँ, सिको घडी बन्द भइसक्यो कि त्यहाँ कहीँ कहीँ पनि पसल त्यसको अहिले देखिरहेको छैन, त्यो पनि मलाई थाहा छैन। त्यो आखिर 10,000को घडी पनि टाइमै दिन्छ, 75 लाख आखिर त्यो जुन कसैले जस्तै एउटा फरेन पोलिसीमा छ नो फ्री लन्च, कसैले सिधैमा गिफ्ट दिँदैन, त्यो के काम गरेछ कि के गिफ्ट गरे, बिना स्वार्थको कसैले दिन्छ 70 लाखको घडी, 75 लाखको घडी, को यस्तो नेपालको दानी छ? दानी भएको धर्मशाला बनाइदिन्थ्यो नि, दानी भएको भए कलेज बनाइदिन्थ्यो नि, अस्पताल बनाइदिन्थ्यो नि।
75 लाखले एउटा प्रावि स्कुल बन्थ्यो।
यहाँका व्यापारीहरू ठग हुन्, एउटा कुरा बताउँछु, राजस्व मारेर, ट्याक्स नबुझाएर, नेताहरूलाई पालेर देशको अर्थतन्त्र समाप्त गरेको हुन्। तपाईँहरूले मेरो आक्रोश होइन, यो यथार्थ हो। माने होटल पर होटल बनिरहेछ तर ऊ कर तिर्दैन। अहिले नै तपाईँले बताउँछु, अहिले हालैको एउटा इस्यु छ, डेडिकेटेड र ट्रङ्क लाइनको महसुल 22 अरब, 21 अरब 88 करोड छ एक्ज्याक्ट अमाउन्ट। हिजोसम्म दलहरू कसैले उठाउनु चासो राखेन, आखिर यही तिनजना त बनाएको छ प्रधानमन्त्री, 72 सालदेखिको कुरा हो, 9 सालमा तिनीहरू 3-3 वर्ष प्रधानमन्त्री बन्यो नि, तर हिजो प्रधानमन्त्री भन्छ 9 वर्षले किन उठाएन? त्यो 4 वर्ष तपाईँ पनि प्रधानमन्त्री बन्नुभयो नि, आफ्नो भागको लिएको जिम्मेवारी खोइ? त्यो यहाँ पद लिने अनि अथोरिटी लिने त एकाउन्टेबल नहुने, जुन अथोरिटी विदाउट एकाउन्टेबिलिटी भन्छ, अनि जवाफ दिने ठाउँमा जवाब दिनुपर्छ, एकाउन्टेबल हुनुपर्छ नि। जवाबदेहिता बिनाको पद लिन जुन खोज्छ त्यो डरलाग्दो रूप हो। माने आखिर जसको कारण उठ्यो भने 21 अरब त अहिले 9 वर्षमा त 44 अरब भइसक्थ्यो नि, 5 वर्षमा ब्याङ्कमा पैसा डबल हुन्छ, 5 न 7 वर्षमा 9 वर्ष भइसक्यो।
त्यो व्यापारीहरूले फेरि 1.5 अरब नतिर्ने, तर अब होटल बनाउने, 5 स्टार हिल्टन होटल बनाउने, अरूले मेरिट बनाउने, सबै होटल बनाउने, उनको सम्पत्ति बढ्ने, राज्यको सम्पत्ति घट्ने, राज्यले उठिराख्ने, राज्यको सम्पत्ति कौडी भाउमा दिइदिने, जग्गा लिजमा दिइदिने, गुठी दिइदिने।
डाक्टर साहब, यो कुनै दिन यस्ता अपराधीलाई कानुनी कटघरामा उभ्याएर कारवाही गर्ने त्यो क्षण आउला?
कारवाही हुन्छ कुनै दिन, तर यो नेताहरू यो देशमा बस्न पाउँदैन। राजाले होइन, अनि गणतन्त्र आउँदा राजतन्त्रबाट गणतन्त्र आउँदाखेरि राजाको भाग्ने स्थिति भएन, किनकि राजामाथि यति करप्सन यताउता देश बिगारेको आरोप लगाएन।
कारवाहीले मात्रै पुग्दैन। थिएन।
सत्ता लिएको, पावर लिएको, तर देश बिगारेको होइन। यिनीहरू त देश बिगारेको हो, देश लुटेको हो। अनि पावर लिनु र देश लुट्नु र देश बिगार्नुमा त फरक कुरा हो नि। 82 सालभित्र यो देशमा युवाहरू परिवर्तनको मुख नजिक पुग्दैछन्। यसमा विदेशी,
डाक्टर साहब, के का आधारमा भन्नुभयो 82 सालभित्र मुलुकमा परिवर्तनका लागि युवाहरू आन्दोलित हुँदैछन्?
किनभने विकृति विसङ्गति कम हुने कहीँ छाँटघाँट देखिएन। अर्को कुरा अहिले एक महिना अहिले पानी परिरहेछ, तपाईँसँग इन्टरभ्यू अन्तर्वार्ता दिँदा पनि बाहिर पानी परिरहेछ र पानी सक्ने बित्तिकै हाम्रो फेस्टिभल सिजन हुन्छ एक महिना, फेरि अरू यहाँ 2 दिन 4 दिन हुन्छ, हाम्रो यहाँ एक महिना हुन्छ। दसैँदेखि तिहार छठसम्म एक महिना हुन्छ नि। अनि छठसम्म झन्डै एक महिनाभन्दा बढी हाम्रो तिहार बिदा हुन्छ, फेस्टिभल मुडमा हुन्छ। गरिबले पनि आफ्नो जे सक्छ त्यस्तै गर्छ। लास्ट टाइमको नि दसैँको कुरा गरौँ न, भाइटिकामा या दसैँमा जनताहरूले, नेताहरूले कति सुट किन लगायो मलाई थाहा छैन, त जनताहरूले त्यो गर्न पाएको छैन। अनि नयाँ लुगा पनि किनेर दसैँ मनाउन सकेन। कतिपयले मासु किलोमा किनेर खसी किन्न सक्ने हैसियतमा भएन। टिकामा को लागि धेरै ड्राई फ्रुट्सहरू महँगो छ, त्यस कारण ड्राई फ्रुट्स काजु, किसमिस, बदाम, अखरोट तिनीहरू किन्न
सक्ने हैसियत भएन,
भएन। जनताको हैसियत दिनको दिन घटिरहेछ, जनता पलायन भइरहेछ। एकातिर हामी राष्ट्रवादको चर्को नारा दिन्छौँ, एकातर्फ हाम्रै देशको मान्छेलाई जबरजस्ती ठगेर अनि लाइन लगाएर त्रिभुवन अन्तर्राष्ट्रिय दुई, म त हरेक प्रधानमन्त्री मन्त्रीलाई आग्रह गर्छु, 2 दिन गएर त्यहाँ दिनभर 24-24 घन्टा अनि उपवास बसेर होइन, बरु फलफुल काजु किसमिस नै खानुहोस्, तर एयरपोर्टमा गएर हेर्नु कति मान्छे गइरहेछ, के अवस्था छ, कस्तो रोदन र क्रन्दन छ, बाबुआमा रोइरहेछ, आफ्नो मुटुको जिगर टुक्रा विदेश गइरहेछ, त्यो बाँचेर आउँछ कि बाकसमा आउँछ कि पैसा लिएर आउँछ त्यो ठेगान छैन। यो राज्यले यस्तो नियति बनाएको होइन कि जनता जन्मिने बित्तिकै भनेको छ कि कुनै बच्चामा जो जन्मिने बित्तिकै के हस्पिटलमा यदि जन्मिया छ या घरमै जन्मिया छ, त्यो शिशुको माथामा, त्यो बच्चाको माथामा लेखा छ कि यो म मलेसिया कतार जानको लागि जन्मिया छु। यो राज्यले उसलाई मलेसिया कतार जान बाध्य बनाइदिएछ, राज्यले उसलाई अशिक्षित बन्न बाध्य गराइदिएछ, राज्यले दुर्घटनामा परेर उसलाई मर्न त्रिशुलीमादेखि लिएर बाध्य बनाइदिएछ।
बाध्य।
रोड नबनाउने, डी छ भने डी लुटिराख्ने, ठेकदार छ ठेकदार लुटिराख्ने, ठेकदारसँग पैसा लिएर उसलाई सांसद बनाइराख्ने, मन्त्री बनाइराख्ने, यो जुन प्रवृत्ति छ यसले नेपालको दुर्भाग्यपूर्ण तरिका आउँदैछ। त्यस कारण मैले भन्न खोजेँ।
हजुर
दोस्रो कुरा, जुन अहिले केही व्यक्तिहरू यसमा काम गरेछ, अहिले प्रिमेच्योर्ड हुन्छ, म यसको अध्ययन गर्दैछु, बुझिरहेको पनि छु, अध्ययन मतलब किताबी अध्ययन नै व्यवहारिक हिसाबले पनि हेरिरहेको छु। हजारौँ युवा अहिले ट्रेन्ड गरिराखेका छ सोसल मिडिया सञ्चालनको लागि, आइटीको लागि, युवा आन्दोलनको लागि। यो मलाई मेरो जानकारीमा छ। त्यो विदेशीको पैसाले त्यो युवाहरूलाई ट्रेन्ड गरिएको छ र यो नेताहरूबाट यो देश चलेन या हाम्रो स्वार्थ पुरा भएन, किनकि यिनीहरूको लोयल्टी चारैतिर छ। देशप्रति, देश र जनताप्रति छतै छैन, विदेशप्रति पनि सबैलाई झुक्याएको छ। किनकि नेपालको क्वेसन क्रेडिबिलिटी
डाक्टर साहब, यहीँनिर म आउँदै पनि थिएँ। जस्तो नि अब यो ढङ्गको राइदलो भएको मुलुक र मुलुकका नेताहरूका व्यवहारले यो मुलुक विश्व राजनीतिक मञ्चमा कस्तो देखिँदैछ? जस्तो विश्वास गर्ने सन्दर्भमा कुनै एक नेतालाई कुनै एउटा शक्ति राष्ट्रले कति विश्वास गर्दो हो अथवा शक्ति केन्द्रले कति विश्वास गर्दो हो कि खेलाउँदो हो?
होइन, कुनै नेताको विश्वसनीयता छैन। अनि आजको दिन नेताको विश्वसनीयता या सरकारको विश्वसनीयता नभएपछि जनता देशको विश्वसनीयता समाप्त हुन्छ। युरोपियन कन्ट्रीमा इटली, एसियन कन्ट्रीमा नेपालको क्रेडिबिलिटी साह्रै कम छ।
यहाँको नेता न क्रेडिबल छ न रिलायबल छ, मोस्ट अनरिलायबल, अनप्रेडिक्टेबल। आफ्नो स्वार्थको लागि जोसँग पनि सम्झौता गर्ने, बन्द कमरामा जोसँग पनि लम्पसार पर्ने, गएर विभिन्न देशको अनि गुप्तचर संस्थाहरूसँग सम्बन्ध बढाएर त्यसको मातियार भन्ने र आफ्नो व्यक्तिगत फाइदा लिने, त्यसमा राष्ट्र जनताको फाइदा छैन। विभिन्न अनि देशको प्रभाव परेर विभिन्न ठाउँको व्यक्तिलाई नियुक्ति गर्ने, यो देखिरहेको छु नि हामी। म संयोगले अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो, यसलाई बडा म नजिकले म अध्ययन पनि गरिरहेको छु, ट्रेन्ड पनि हेरिरहेको छु, देखिरहेको छु र व्यक्तिगत कनेक्सन पनि देखिरहेको छु नि।
डाक्टर साहबले अघि त्यो आइटीमा एक्सपर्ट हजारौँ विद्यार्थीहरूलाई सामाजिक सञ्जालका माध्यमबाट आन्दोलनको उभार ल्याउनका लागि काम गरिँदैछ भनिरहँदा
गर्दैछ। अहिले उनीहरू सामाजिक सञ्जालमा आउन सकेका छैन, तर आउँछ, कहिलेदेखि आउँछ त्यो भनेर मलाई लाग्छ विदेशी शक्ति राष्ट्रहरू गर्दैछ।
त्यो चाहिँ विदेशी शक्ति राष्ट्रहरूले गर्दैछन्।
विदेशी शक्ति राष्ट्रलाई न यो दल मन परेको छ न दलको नेताको व्यवहार मन परेको छ।
उनीहरू राजतन्त्र चाहन्छन् कि
राजतन्त्र सम्भव छैन। मैले व्यवस्थामाथि खतरा छैन, मेरो कुरा तपाईँलाई
दलमाथि खतरा छ, नेतामाथि खतरा,
दल र दलको नेतामाथि खतरा छ। दलमा खतरा जस्तै हेर्नु भएन, एउटा प्रचण्डजीको स्टेटमेन्ट थियो राजव्यवस्था समितिमा, जहाँ अब मेरो छोरी यस्तो गर्छ, यो त गणतन्त्र, जसले मेरो छोरीको बारेमा या मेरो बारेमा भन्छ त्यो त गणतन्त्रमाथि खतरा हो कि नेतामाथि प्रश्न उठ्ने बित्तिकै गणतन्त्रमाथि खतरा हो? गणतन्त्र जनताको तन्त्र हो नि, जनताले ल्याएको, नेताले ल्याएको हो। यदि 5 लाख जनता यदि म त्यसमा सहभागी मान्छे, त्योभन्दा पहिला त म थुनामा थिएँ, संयोगले कोर्टको बन्दी प्रत्यक्षीकरण हेबियस कर्पसले म छुट्या थिएँ, 60 दिनपछि छुट्या थिएँ अनि थुनाबाट। अनि त्यो जुन यो रिङ रोडको जुन जुलुस थियो 63को, त्यसमा मैले भाग लिने मौका पाएको थिएँ। त्यो पुरा रिङ रोड त्यो दिन कुनै थकान नलागेर पनि हामी पुरै हिँडेका थियौँ कि त्यो दलले लगाइदिएको हो, त्यो जनता आएको हो।
जनता आएको।
यिनीहरू दलको नेताको के बुझाइ पुग्दैन नि, पढेको त छैन, स्वाँटे स्वाँट छन्। अनि दल र कार्यकर्ता र जनतालाई इक्वेट गर्छ। कार्यकर्ता कति छ? 10 लाख एमालेको छ, क्रियाशील त्यही भन्छ नि। 10 लाखमा काङ्ग्रेसको पनि 10 लाख माओवादी राप्रपा सबै मिलाएर 30 लाख छ। जनता त 3 करोड छ नि, 2 करोड 70 लाख त कसै दल कुनै दलको छैन नि, त्यो विशुद्ध जनता हो नि। यो दलको झोलेहरूको
र त्यो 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 10-10 लाख यहाँले भनेका ती कार्यकर्ताहरू पनि ती त स्वार्थका कारणले आबद्ध भएका छन्।
कारण छन्, किनकि दलमा लागेपछि लुट्न पाइन्छ, ल दलमा लागेपछि ठेक्कापट्टा गर्न पाइन्छ, ल दलमा लागेपछि चुरेको जम्मै गिटी बालुवा निकाल्न पाइन्छ, नदीको दोहन गर्न पाइन्छ, सरकारी जग्गा कब्जा गर्न पाइन्छ, उता सुनकुमासीको नाउँमा जङ्गल फलानी गर्न पाउँछ। यो विभिन्न सहकारी जनाउनु छ। मैले तपाईँलाई एउटा घटना बताउँछु। 70 सालमा मैले सांसद संविधान सभाको चुनाव जितेको थिएँ। मैले सहकारीको बारेमा म क्षेत्रमा जाँदाखेरि के देखेँ, दुई चारवटा टोलमा त्यतिकै एउटा कपी लिएर पैसा उठाइरहेछ, महिलाहरूको झुन्ड छ सब पैसा। मैले सोधेँ के छ त्यस पैसा सहकारीको पैसा। म त्यही बेला फर्सी गरिसकेको थिएँ कि यो सहकारी देशलाई डुबाउँछ। काङ्ग्रेस एमालेको तमाम सहकारी छ, उसकै संरक्षण उसको सदस्यताको हुर्किएमा एमाले त चौथो पिलर भन्थ्यो, त आज जिम्मेवारी लिइरहेछ। एउटा रविलाई देखाएर उनको मिल्छ? 1 खरबभन्दा बढी जनताको डिपोजिट सहकारीले लुटेर गएछ, सबै कार्यकर्ता काङ्ग्रेस एमालेको हो। के हुन्छ भने यो हत्केलाले सूर्य छेक्ने काम गर्नुहुन्छ, यसको विश्लेषण हुन बाँकी छ। इच्छा तामाङलाई त्यही सहकारीको पैसा खाएर एमाले सांसद बनाएको होइन, नेता हो। त्यही एउटा मल्ल ओमदेवी मल्ल काङ्ग्रेसले पनि सांसद सहकारीको पैसा खाएर बनाएको होइन। त्यो हामी सबै हेरेको बुझेको मान्छे हो। के भने देश लुटिराख्ने हाम्रो पार्टी बनिराखोस्, पार्टीको कब्जामा यो प्रवृत्तिले लामो धान्दैन, यो यसको अन्तिम विकृत रूपमा छ।
डाक्टर साहब, अब नेपालको संसद हुन त यहाँले अघिदेखि कस्ता मान्छे सांसद बनेर गइराखेका छन् त्यो पनि सङ्केत गरिरहनु भएको छ। तपाईँले संसदमा विरोध स्वरूप आफ्नो कपडा नै खोल्नु पर्यो। अब नबुझ्नेले त्यसको चर्को विरोध गरे होलान्, बुझ्नेले त्यसको राम्रो प्रशंसा पनि गरे होलान्। नेपालको संसद चाहिँ कस्तो छ, तपाईँको अनुभव बताइदिनुहोस्।
एउटा कुरा साह्रै काम लाग्ने छैन, त्यहाँ न कम्पिटेन्ट मान्छेलाई छिर्ने व्यवस्था छ, जो कम्पिटिसन छ त्यसलाई नबोल्ने व्यवस्था छ। म स्वतन्त्र सांसद नभएको भए म त्यो विरोध स्वरूप सर्ट खोल्न पाइन्थेन। मलाई पार्टीले बाई रोडको बाटो देखाइदिन्थ्यो, निलम्बन गरेर घर फर्क पुर्याइदिन्थ्यो।
मैले त्यो एउटा पोलिटिकल साइन्सको फ्रेज छ, म राजनीति शास्त्रमा अन्तर्राष्ट्रिय सम्बन्धमा पिएचडी गरेको कारणले राजनीति शास्त्रको किताब धेरै पढेको छु। This parliament completely nude because they are ignoring the interest of the people भने जनताको जुन जनआकाङ्क्षा छ, जनताको जुन स्वार्थ छ, त्यसलाई इग्नोर गरेर आफै नाङ्गोपन देखाइरहेछ, त्यसमा छलफल नगर्ने। त्यस कारण so I am going to become half nude. यो पुरै नाङ्गेको अगाडि प्रतीकात्मक छ, यो विरोधको शैली हो।
त्यो प्रतीकात्मक थियो, प्रतीकात्मक।
त्यो यहाँ त शिक्षाको स्तर छैन।
नबुझ्नेले खिसिट्युरी पनि गरे होला नि, तर डाक्टर साहबले जे गर्नुभएको थियो त्यो चाहिँ
र मैले त्यो घटनाको परिणाम पनि बताइदिन्छु। त्यसपछि मात्रै पूर्व गृहमन्त्री अनि जलस्रोत मन्त्री सबै डिपिएमहरू सबै एरेस्ट भएको हो। मैले सर्ट खोलेको भुटानी शरणार्थीको पीडा मलाई यति फिल भयो, किनकि मलाई भुटानी शरणार्थीको पीडित व्यक्तिहरू आएर मलाई फाइल दियो, त्यसले चेकको कपीहरू दिएको, म सबै चेकबाट पैसा दिएको छु, यता गरेको छु। एउटा केस त्यस्तो छ कि घर बेचेर पनि पैसा दिएछ कि अब अमेरिकै जाँदैछु त यहाँ काठमाडौँमा घर राखेर के काम, आज बालमा बसिरहेको छु, उसको घर पनि गयो, पैसा पनि फिर्ता भएन, न अमेरिका जान पाएँ।
किन चाहियो
त्यस्ता मान्छे आएर धुरु धुरु आएर मलाई सिंहदरबार मेरो अफिसमा रोक्यो र ऊ सबै फाइल दिएछ। अहिले पनि मसँग त्यो सबै फाइल जीवितै छ। र त्यो देखेपछि मनमा मेरो पीडा भयो र मैले र यिनीहरू कति बदमास छन् यी दलहरू कि त्यसले इभन राजसभा पनि त्यो बेला सहमति गर्यो र कार्य व्यवस्थामा हामी हुँदैन दलको प्रतिनिधि, किनकि हामीलाई त कहीँ राख्दैन, यिनीहरू बोल्छ फेरि विरोध गरिदिन्छ, यसले थाहा नपाओस्, हामीलाई जहिले पनि टाढा, तपाईँ बोल्दाखेरि पनि देख्नु सबभन्दा अन्तमा पारिदिन्छ। त्यसपछि के भयो भने मैले सभामुखलाई गएर भने मलाई राजपाको अनि प्रमुख सचेतक सन्तोष परियार छ, मैले भने कि म जाँदै थिएँ कि मलाई बोल्न टाइम चाहियो त उसले भने दाइ अनि कि आज कसैले बोल्दैन कि कार्य व्यवस्था जुन संसद सुचारू हुनुभन्दा पहिला एउटा आधा घन्टाको बैठक हुन्छ, चिफ विपहरू बस्छ र अरू जो नोमिनेटेड छ बस्छ, सभामुखको अध्यक्षतामा मिटिङ हुन्छ। कि सहमति भइसकेको छ कि आज कसैलाई टाइम नदिने र सहकारी के भन्छ भुटानी शरणार्थी इस्युमा संसदमा चर्चा हुन नदिने। मैले भनेको म त त्यसको सदस्य पनि छैन, म स्वतन्त्र सांसद, म त बोल्छु, मलाई 3 मिनट चाहिन्छ, म कुनै 5 मिनट 10 मिनटमा आएको होइन, तर जान्छु। म सभामुखलाई गएर भने कि मलाई बोल्न दिनुहोस्, दिनु भएन भने म सर्ट खोल्छु, पहिल्यै जानकारी गर्छु, प्री जानकारी फेरि होइन। र उहाँले त दलबाट नाउँको लागि सभामुख स्वतन्त्र भनिन्छ, सभामुख दलको छायाबाट दलको कार्यकर्ताको रूपमा जुन संसद सञ्चालन भएको छ त्यही संसदको मर्यादा त्यहीँ समाप्त छ। जसले विषय बोल्नेलाई बोल्न दिँदैन, दल र नेताको गुणगान गर्नलाई त्यसलाई टाइम दिन्छ। भने यो कुन दुनियाँमा कहाँ इतिहास छ कि पूर्व प्रधानमन्त्री एक एक घन्टा 2-2 घन्टा नथाकिन्जेल बोल्छ, उसको टाइम लिमिट हुँदैन।
बोल्छ।
को हो त्यो? संसद हो। One parliamentarian is equal to one voice. ऊ पनि सार्वजनिक जनताको प्रतिनिधि हो त हामी पनि सार्वजनिक जनताको प्रतिनिधि। हामी अर्को प्रोसेसबाट त निर्वाचित भएर आएको छैन। जुन प्रोसेसबाट शेरबहादुर देउवा, प्रचण्ड या केपी ओली या माधव नेपाल निर्वाचित भएर आएको छ, त्यही प्रोसेसबाट त मलाई पनि निर्वाचन, त्यही निर्वाचनको डेटबाट त्यस्तै बुथमा जनता लाइन लागेर गइरहेको छ।
अझ भन्ने हो भने त तपाईँ अझ शक्तिशाली हो।
सभामुख कति बायस बताउँछु। सभामुख हामीलाई प्रधानमन्त्रीसँग प्रश्नोत्तर सोध्छ, त्यस कारणले त्यसलाई अल्फाबेटिकल लगाइदियो कि झोले सांसदहरू जसले बोल्न सक्दैन त्यो प्रश्नै सोध्दैन। हामीलाई सुनवाई समितिमा राखिएन, राज्यको नीति निर्देशक सिद्धान्तमा राखिएन, हामीलाई कार्य व्यवस्थामा राखिएन। मलाई होइन जो जो स्वतन्त्र, किनकि प्रेम सुवाल पनि त बोल्थ्यो नि, उसको ठिक छ अध्ययन पुग्ला नपुग्ला या सरकारको जुन काम कारवाहीको अध्ययन छैन। मेरो एउटा के फाइदा छ भने म राज्य सत्ता सञ्चालनबाट नजिकबाट नाङ्गो रूपमा देखेको भन्छ नि, हमाम के भित्र सब नङ्गे होइन, अनि त्यस्तै म राज्य सञ्चालनको जुन म नाङ्गो रूप देखेको कारणले मलाई यिनीहरूप्रति अलिकति पनि रिस्पेक्ट पनि छैन र म रातमा एक्लै एक्लै रुन्छु र म डिप्रेसनमा कहिलेकाहीँ जान्छु। म डिप्रेसनको मेडिसिन खानुपर्ने स्थिति हुन्छ कि यो देशमा के भइरहेछ, हामी दुनियाँ बुझेको छु, देश चारैतिर लुटिएको छ र लुटेराहरूको समूह नै शासन हुन्छ, उसकै गुणगान गान दिनु पर्यो हामी जस्तो मान्छेले। हामी जस्ती जसको इमान्दारिता, इन्टिग्रिटी, अध्ययन सबै छ, त्यसले उसको झोले हुन दिनु पर्यो। शिक्षा समितिमा भनेको थिएँ 8 क्लास क्लासले देश चलाउने, बिए एमए एमफिल पिएचडीले उसको झोला बोक्ने र अनि विद्यार्थीले टिचर पिटेर भगाउने र विद्यार्थी देशको युवाहरूलाई बेल्चा चलाउनलाई मलेसिया कतार पठाउने। मैले बोलेको थिएँ। त्यो मेरो पीडा हो, मेरो पीडा होइन व्यक्तिगत म आइएमएल, तर जनताको पीडा हो, म जनप्रतिनिधि हो। म आज व्यक्तिगत अमरेश सिंह होइन, म नेपालको एउटा सांसद हो। म निर्वाचन प्रक्रिया मेरो एउटा सर्लाही 4बाट म निर्वाचित भएको छु, त्यो प्रक्रिया हो। तर म विदेश जाँदाखेरि के भन्छु, नेपालको सांसद भन्छु कि सर्लाही 4को सांसद भन्छु? नेपालको सांसद भन्छ नि। मैले 3 करोड नेपालीको ऋण छ मेरो उप, उसको पीडा मेरो पीडा हो।
यो चेत जबसम्म नेतामा आउँदैन तबसम्म देश बन्दैन।
तर डाक्टर साहब, नेपाली नागरिकले सबै सांसदलाई, सबै नेतालाई एउटै डालोमा हेर्ने, हाल्ने र हेर्ने त्यो पीडा कहिलेकाहीँ भोग्नु भएको छ कि छैन?
होइन, कहिले काहीँ परो चाहिँ के हुन्छ भने दलहरूको लठक जमात छ, झोलेहरू भन्छौँ हामी, तिनीहरूले केही नबुझिकन टिप्पणी गर्छ। जस्तै मानौँ एनसेलको कुरा मात्र होइन, आलोचना किन गर्छ नि, उसले त दलबाट गाइडेड छ, यसले किन बोलिरहेछ, मेरै नेताको बारेमा बोलिरहेछ, मेरै राजनीतिक दलको बारेमा बोलिरहेछ।
तपाईँको आलोचना गर्छन्।
त्यस कारणले मैले के भने जस्तै तपाईँलाई बताउँछु, मैले एनसेलको मुद्दा गरेँ, मैले डकुमेन्टहरू पनि बाहिर देखाएँ, केही अझ पनि छ र सर्वोच्च अदालतको प्रक्रियामा छ, मैले आफै निवेदन हालेको छु, आफै बहस पनि गर्छु। अनि स्टे चलिरहेछ, तर फेरि त्यसलाई लाइसेन्स रिन्युअल गर्ने चाँजो पाँजो मिल्दैछ, किनकि यहाँ त नेताहरू बिकाउ छ नि, र नेताको देशप्रति माया त छैन नि। पदमा नहुन्जेलसम्म एक थरीको कुरा गर्ने, यति डबल स्ट्यान्डर्ड ट्रिपल स्ट्यान्डर्ड छ कि पदमा जानुभन्दा चर्को कुरा बोल्ने, पदमा गएपछि चुप लाग्ने, फेरि त्यही बाटोमा जाने, त्यही भ्रष्टाचारको बाटोमा जाने, त्यही आफ्नो आफन्तको बाटोमा जाने, आफ्नै दलबाट शासन गर्न खोज्ने, यो जुन प्रवृत्ति छ, जबसम्म देश राम्रो मान्छेबाट शासित हुन्छ त्यस्तो झोले जमात छ। अब अस्ति मैले डेडिकेटेड ट्रङ्क लाइन पैसा उठाउनुपर्छ, एउटा काङ्ग्रेस कि एमालेको कार्यकर्ता भन्छ कि हो त्यो पैसा उठाउनु दिनुहोस् कि अमरेश सिंह एनसेलको सेयर किन्छ, त्यो राज्यको राजस्वको बारेमा त्यो त्यति चेतना छैन। त म त्यसलाई अन्यथा लिँदिनँ कि यसको दोष त राजनीतिक दल सरकार छ, किनकि उसलाई पढाइको स्तर दिएन, शिक्षा दिएन।
डाक्टर साहब, अब कार्यक्रमको अन्त्यमा तपाईँले नागरिकका पक्षमा र मुलुकका पक्षमा जसरी निडर भएर मुखर बनिरहनु भएको छ, तपाईँको आफ्नो जीवनका प्रति कुनै त्यो थ्रेट छ कि छैन?
हजुर, जीवनको प्रति असाध्यै थ्रेट छ, तर मैले स्वतन्त्र उम्मेदवारी दिँदाखेरि
तपाईँलाई मार्छु भन्ने धम्की, काट्छु भन्ने धम्की।
आउँछ आउँछ, त्यो त आउँछ, चुनाव आउँछ, मुद्दा फसाउँछु। अस्ति नै प्रचण्डको सरकारमा हुँदाखेरि सम्पत्ति स्वीकरणदेखि अख्तियारदेखि सबै ठाउँमा पुर्जी कटाएँ मैले, जुन एनसेलमा विरोध गरेँ नि, प्रचण्ड उसको छोरीको विरोध गर्दाखेरि त्यो सबै मैले भोगेकै हो। आजको राष्ट्रिय भाउजू भनिदिएको हो।
दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकको समग्र राजनीति र मुलुकको अर्थतन्त्रमाथि केन्द्रित रहेर एकजना स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहसँग विशेष कुराकानी गऱ्यौँ। तपाईँले हेरेर साथ दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।